बनाइरहेको हुन्छ कि आँखाहरू रातो हुँदाखेरि पनि अब हामीले विगतमा यति गल्ती गरेको छ कि होइन, उहाँहरूलाई को एडिक्टसम्म बनाइदिएको छ कि हामी अब जहाँ जस्तो गरेर धाए पनि आजको दिनसम्म पनि अब रिह्याब आउनु पऱ्यो, उहाँहरूलाई गाह्रो नै भइरहेछ होइन। चौकीहरूदेखि लिएर हामीले जहाँ पनि पुऱ्याइरहेको हुन्थ्यो कि उहाँहरूलाई चाहिँ होइन। अबको दिनहरूमा चाहिँ अब त्यो बाइकहरूमा हिँड्दाखेरि पनि अब आँखा रातो भएको कुरा निकालेर तैँले खाएर आइस् भनेको कुरामा अब होइन मैले खाएको छैन भनेर एउटा विश्वास दिलाउन सक्नु पऱ्यो। अब विश्वास त हामीले पुरै धेरै नै भत्काएको छौँ, अब त्यो बनाउनु चाहिँ टाइम लाग्छ होइन। त्यसको लागि हामी होइन पेसेन्स राखेर सोचेर मात्र काम गर्नु पऱ्यो।
के हो हजुर?
डिलिङ विथ फ्यामिली भनेको अब यहाँबाट सेन्टरबाट चाहिँ ट्रिटमेन्ट सकाएर बाहिर गएपछि जब चाहिँ फ्यामिलीसँग चाहिँ फेस गर्नु पर्दाखेरि अब चाहिँ आफूले के कुन आधारले चाहिँ के कस्तो बिहेभ गर्ने होइन, उनीहरूको चाहिँ कस्तो भनेदेखि उनीहरूले जुन डाउटहरू गरिरहेको अवस्थामा आफूले कसरी डिल गर्ने, आफूले आफूलाई कसरी चाहिँ स्ट्रङ बनाएर राख्ने, पेसेन्स बनाएर राख्ने, यस्तै कुराहरू।
त्योमा नि आफूले राइट डिसिजन र लिन सक्नु पऱ्यो। कतिपय फ्यामिलीहरूले कस्तो भने खाना त खाओस्, त्यसरी खाएर रोडमा सुत्दै नहिँडोस् भन्ने हुन्छ। त्यो कुराहरू चाहिँ बुझ्नु पऱ्यो, के सही र गलत भन्ने कुराहरू हामीले चाहिँ म्यानेज गरेर खान सक्दैनौँ, खानु नै भएन। कति मान्छेहरूले त्यसरी खाइदिन्छ है, बुझ्नुभयो होला होइन? नेक्स्ट टाइम पढाउन त्यो ठिक छ। अब अहिले what is drug and alcohol addiction, त्यसको बारेमा पढ्छौँ। लेखिरहनु पर्दैन, त्यो कण्ठ गर्नु पर्दैन, मेन भन्न खोजेको के हो त्यो बुझ्ने हो। एडिक्सन भनेको एउटा के हो रे? रोग हो, एउटा डिजिज हो, जुन कि हामी सबै के हो? रोगी हो। रोग लाग्यो केटा तिमीहरूलाई? यसले चाहिँ हाम्रो दिमागमा असर गरेको हुन्छ। यो जुन रोग हुन्छ त्यसले हाम्रो केमा असर गरेको हुन्छ? ब्रेनमा असर गरेको हुन्छ। त्यसले असर गर्ने भनेको केमा हो रे? ब्रेनमा चाहिँ असर गरेको हुन्छ। ब्रेन एन्ड जुन अनि ब्रेनमा असर गरिसकेपछि जुन कुराहरू सोच्नै नसक्ने भइसकेपछि चाहिँ अनि अन्य कुराहरूमा समस्या आउने हो। सबै कुराहरू सोचेर गर्छौँ मान्छेले, होइन र? अब ब्रेनमै असर गरिसकेपछि त्यसले कसरी सोच्छ त? सोध्छ? सोचे पनि अर्कै अर्कै हिसाबले सोचिन्छ, होइन? ए रक्सी खानुहुन्न भन्दाखेरि त्यसले कसरी सोध्छ? खान्छु त खान्छु, कसको खान्छु? आफ्नै खान्छु। खाएँ म, कोही कसैसँग म माग्दै हिँडेको छैन, यो गर्दै हिँडेको छैन, त्यो गर्दै हिँडेको छैन भन्ने हुन्छ, होइन र? जब हामी एडिक्सनमा लाग्छौँ, एडिक्सन भनेको डिजिज हो, एउटा रोग हो। जब त्यो डिजिज लागिसकेपछि हामीले रेसिस्ट गर्न सक्दैनौँ। ए म अब छोड्छु, म यो गर्छु त्यो गर्छु भन्दा भन्दै पनि चाहेर पनि कतिले गर्न सकिरहेको हुँदैन, रेसिस्ट गर्नै सक्दैन, जोसुकै होस्। रेसिस्ट भन्ने थाहा नि के हो रेसिस्ट भन्ने? सन्तुष्टि
नमान्नु,
सपोज नमान्नु हो क्या। हामी अब होइन म आफ्नो इच्छा विपरीत ऊ गर्नै सक्दैनौँ, जसरी नि त्यसले हामीलाई चलाउँछ चलाउँछ क्या। अब मलाई कसैले चार पाँचजनाले समाउन आयो, म जाँदिनँ यता त्यता भने नि, त्यो चाहिँ मैले रेसिस्ट गरे भयो क्या, त्यो गर्न सक्दैन। अब हामी चाहेर पनि त्यो कुराबाट निस्किन गाह्रो हुन्छ भन्न खोजेको, रेसिस्ट गर्न सक्दैनौँ भन्न खोजेको क्या, बुझेनौ? जाँदिनँ भन्दा नि मलाई तानेर लिएर गइरह। अब बुझ्यो रेसिस्ट भने? यसले अब रेसिस्ट चाहिँ किन गर्न सक्दैन भने त्यो जतिसुकै हार्मफुल भए पनि, त्यसले जतिसुकै असर गर्ने भए पनि, यसको परिणामहरू सबै हामीलाई थाहा भए पनि हामीले रेसिस्ट गर्न सक्दैनौँ। त्यस्तो हुन्छ यो रोग। सपोज अल्कोहल धेरै सेवन गर्ने, बिहानदेखि खानेहरूको मुखहरू पुरा स्वेलिङ भइसकेको हुन्छ, सुन्निसकेको हुन्छ, त्यही पनि उनीहरूले चाहेर पनि छोड्न सक्दैन। पछि पछि एडिक्सनमा डिपली गइसकेपछि। अथवा युजरहरू हुनुहुन्छ भने बिहानदेखि दिनमा 3 सेट 4 सेट उसको त्यो चाहे कापै मासु त हो, प्वाल परिरहेको हुन्छ त्यो, त्यही पनि उसले खान छोड्दैन, छोड्छ त? मात्राहरू बढिरहेको हुन्छ। अथवा लिभरै जाओस्, जेसुकै जाओस्, रेसिस्ट गर्न सक्छ त? सक्दैन नि होइन। यसले जतिसुकै असर गर्ने भए पनि हामीले पछि सुरु सुरुमा अब कति कुन फेजमा छौ तिमीहरू त्यसमा निर्भर हुन्छ। कति अब 1-2 वर्ष मात्र होला, कति 30-35 वर्ष छ, कति 10-15 वर्ष होला, त्यो चाहिँ त्यसमा निर्भर हुन्छ। अब 35 वर्ष युज गरेको मान्छेको अनुभव फरक हुन्छ, त्यो 1 वर्ष मात्र प्रयोग गरेको मान्छेको अनुभव फरक हुन्छ, हो कि होइन? एक्सपिरियन्स त डिफ्रेन्ट छ नि त हाम्रो, होइन र? त्यसले जे जस्तो असर गरे पनि, हार्म गरे पनि हामी त्यसमा एडिक्सनमा लागिसकेपछि केही कुरा नि सोच्दैनौँ, हामीलाई त्यही कुराहरू नै राम्रो लाग्छ। असर गर्छ त सबैलाई थाहा छैन, सबैलाई थाहा छैन? के के हुन्छ भन त? के के असर गर्छ अल्कोहल ड्रगहरूले?
Physical, mental, emotional.
Physical, mentally, physical, mentally.
Physical, mentally, अनि
Emotionally.
71 वर्षको आमालाई रुवाउँछौँ होइन?
हो त।
फेरि एडिक्सन भनेको तिम्रो दुई प्रकारको हुन्छ। यो एडिक्सन उसमा नि पढेको छौ। एउटा भनेको प्राइमेरी एडिक्सन। प्राइमेरी एडिक्सनमा चाहिँ के पर्छ?
आफूले चुज गर्ने केमिकल प्रयोग गर्ने नसा।
कुनै पनि चोइस अफ केमिकल जुन कि हामीले प्रयोग गर्ने नसा चाहिँ प्राइमेरीमा पर्छ। र सेकेन्डरी एडिक्सन भनेको चाहिँ के हो?
ग्याम्लिङहरू
जुवा, तास, प्रोस्टिट्युसनतिर गइरहने होला, कसैको केही होला। सेकेन्डरी भनेको चाहिँ अन्य कुराहरूमा लत लाग्ने, जुन कि केमिकल चाहिँ होइन, अन्य कुराहरूमा। एडिक्सन कति प्रकारको हुन्छ अरे? दुई प्रकारको हुन्छ। के के हो? प्राइमेरी र यो कुराबाट नि बच्नुपर्छ। फेरि सेकेन्डरी एडिक्सनमा फसेर चाहिँ म ठिक हुन्छु भनेर चाहिँ हुँदैन। फेरि तिमीहरूको समय खाइदिन्छ, पैसा नाश हुन्छ, असर गर्न सक्छ होइन। यो केमिकलहरूले जस्तो नगरे पनि त्यसले पनि असरै गराउँछ धेरै कुराहरू। टाइम टेबलदेखि लिएर केही पनि मिल्दैन, मिल्छ त? सुरु सुरुमा खाँदाखेरि, प्रयोग गर्दाखेरि जुन त्यो एउटा हामीलाई फिल गुड हुन्छ त्यही कुराहरूले तान्ने हो हामीलाई। सुरुमा कतिलाई विडहरू खाँदाखेरि नपच्ने होला। कस्तो हुन्छ सुरुमा खाँदाखेरि?
वाक्स आउँछ। मैले फर्स्टचोटि खाँदाखेरि वाक्स आएको थियो।
टोटल्ली अनकन्सियस हुन पनि सक्छ कति मान्छेहरू। यो सुरुमा त बज्रै हान्छ नि होइन केटा हो? र पछि त्यो कुराहरू त्यसले एउटा राम्रो ऊ दिएको जस्तो अल्कोहल खाँदा होस् चाहे जेसुकै खाँदा होस्, कुनै पनि केमिकल युज गर्दाखेरि सुरुमा चाहिँ गाह्रै हुन्छ त्यसलाई। र त्यो दिन खाएको त्यो उसले त्यसलाई कतै न कतै राम्रो फिल भइरहेको हुन्छ, राम्रो फिल भइरहेको हुन्छ। अनि त्यसपछि चाहिँ हो उसले प्रयोग गर्ने। उसलाई लाग्दैन म एडिक्सनमा फसिरहेको छु भनेर कसैले पनि थाहा हुँदैन त्यो। त्यो चाहिँ अरू मान्छेहरूले देख्ने कुरा हो। अब फिजिकल्ली सपोज मेरो पेट दुखिरह्यो भने, मलाई पेट दुखिरह्यो भने मैले थाहा पाउँछु, थाहा पाउँछु कि थाहा पाउँदिनँ? र यो एडिक्सनको रोग भनेको चाहिँ एडिक्सन लागेको व्यक्तिको चाहिँ देख्ने भनेको चाहिँ अरूले चाहिँ देख्छ, थर्ड पर्सनले चाहिँ देख्छ, आफूले देख्दैन। यो रोगी छ, यो अस्तव्यस्त भइरह, यसको बानी व्यवहार ठिक छैन, यो हिसाबमा चलिरह भनेर कसले देख्छ? आफूलाई त थाहा नै हुँदैन। कतिलाई त एकैचोटि यमुको टिकट काट्ने बेलामा त थाहा हुन्छ, ला डेथ भयो नि यार हिजो त्यो ओभरडोज भएर, ला जेल गयो, त्यो त लागु औषध सहित पक्राउ गरेर यो काण्डमा गयो, त्यो काण्डमा गयो, अनि बल्ल रिग्रेट गर्छ त्यसले। हामीलाई थाहा नै हुँदैन त्यो कुराहरू। यो डिजिज लागेको व्यक्तिलाई चाहिँ थाहा हुँदैन। अब शारीरिक रोगहरू लागेको व्यक्तिलाई चाहिँ थाहा हुन्छ, पहिला आफूलाई थाहा हुन्छ। मेरो टाउको दुखिरह्यो भने मलाई थाहा हुन्छ, हुन्छ कि हुँदैन? तर म खाएर पुरै अस्तव्यस्त हिँडिरहेको छु, आफूलाई त बवालै लाग्छ नि, लाग्दैन? तर अरू व्यक्तिहरूले चाहिँ देख्छ, अन्य
अरूले देख्छ।
अरूले देख्ने त हो नि होइन र? बिहान उठेर हाम्रो सर 10को स्वाट्ट हानेर हिँड्नुहुन्छ भने उसलाई त फिलै हुँदैन त्यो। खाएँ त खाएँ, कसको खाएँ? मेरै खाएँ, मैले कमाएको खाएँ, टाउको दुखेर खाएको अथवा के गरेर खायो खायो, त्यसले खाना चाहिँ खायो होइन, बर्थडे भएर खायो कि के त होइन।
एडिक्सन रोग लागेको कसले थाहा पाउँछ अरे? सुरुमा अरू व्यक्तिहरूले थाहा पाउँछ, आफूलाई त फिलै हुँदैन। इभन म 5 चोटि रिह्याब छिरिसकेँ, त्यही पनि मलाई फिलै छैन, म त्यति साह्रो बिग्रेकै छैन, केही भएकै छैन लाइफमा। अस्तव्यस्त भएको छ त?
छैन।
भएको छ। जब हामीलाई फिल गुड हुन्छ, त्यो कुराहरू राम्रो लाग्छ, अनि त्यसपछि बल्ल फेरि पनि हामीले प्रयोग गर्छौँ। त्यसपछि बिस्तारै त्यो थाहा हुँदैन, अकेजनमा खान सक्छौ, कसैको बर्थडे कुनै पार्टीमा खान सक्छौ, बिस्तारै बिस्तारै फस्दै जाने हो। चाहे ड्रग होस् चाहे अल्कोहल, सेम त्यही हो। अब एडिक्सनमा डिपली गइसकेपछि कति कुन कन्डिसनमा छ भन्ने कुरा मात्र हो क्या। कति स्टार्टिङ फेजमा हुन्छ, कति चाहिँ क्रोनिक छ यहाँ मान्छेहरू छैन। क्रोनिक भने चाहिँ नभई नहुने टाइपको भइसक्यो। टेन्सन होस् या नहोस् त्यसले हान्छ हान्छ, टेन्सनै भएर मात्र खान्छ त मान्छेले भन्ने बेलामा त के भन्छ,
टेन्सन भयो।
कम दुखी छु म, यो संसारमा सबभन्दा दुखी मान्छे नै म हो, त्यही भएर मैले ड्रग खाएको, त्यही भएर मैले अल्कोहल सेवन गरेको भन्छ। भन्छ कि भन्दैन? त्यसपछि बारम्बार त्यही कुराहरू दोहोऱ्याउँदै जान्छ। हाम्रो ब्रेनले के भन्छ भन्दाखेरि ओहो राम्रो छ यो, के भन्छ अरे यसलाई विशाल?
राम्रो छ भन्छ।
के राम्रो छ भन्छ?
अल्कोहल राम्रो छ भन्छ।
अँ?
अल्कोहल राम्रो छ भन्छ। रोगीले अल्कोहल राम्रो छ भन्छ
बिस्तारै अब दिमागमा अब तिमीहरूलाई यो कुरा जुन नराम्रो कुरा हो भन्छ सबै व्यक्तिहरूले, जसोसुकै व्यक्तिले नि नराम्रो हो यो ड्रग अल्कोहल भनेको नराम्रो हो, सिरिन्ज प्रयोग गर्नु नराम्रो हो, लागु औषध जुनसुकै होस् त्यो प्रयोग गर्नु नराम्रो हो, मदिरा बिहान बिहान खानु मापासी गर्नु नराम्रो हो भन्दा भन्दा पनि अब दिमागले ठ्याक्क उल्टो काम गर्छ तिमीहरूको। कहाँ नराम्रो हुनु भक्ते, यो त राम्रो कुरा हो, त त दिनभरि मेहनत गर्छस्, काम गर्छस्, खानुपर्छ भनिदिन्छ तेरो दिमागले। कम ज्यान गल्छ तेरो, ज्यान गल्छ भन्दा भन्दा पछि त्यसले त्यही ज्यानै लान्छ, लान्छ कि लाँदैन? अब दिमागले ठ्याक्क उल्टो तरिकाले लिन्छ, कहाँ गलत हो, यो त राम्रो हो, मेरो साथी नै यो हो, बेस्ट फ्रेन्ड हुन्छौ तिमीहरू। अरूले बुझ्दैन, त्यसले मात्र बुझ्छ तिमीहरूलाई, अरूले कसरी बुझ्ने होइन? अनि बिस्तारै अब फिजिकल चेन्ज बडीतिर असर गर्छ त्यसले। दिमागमा के असर गर्छ भन्दाखेरि एनी टाइम त्यसको बारेमा सोच्ने त्यो ऊहरू आउँछ, हुन्छ हुन्छ कि हुँदैन? त्यसकै बारेमा अब तिमीले आमाको बारेमा सोच्दैनौ यसको रोग लागिसकेपछि, अथवा आफ्नो वाइफको बारेमा सोच्दैनौ, आफ्नो छोराको बारेमा सोच्दैनौ, तिमीले सोच्ने भनेको यसकै बारेमा के गर्दै होला, त्यो जर्किनबाट उठ्यो कि उठेन, अथवा फार्मेसी कता छ, फार्मेसी जाने बाटो कता हो, पैसा त्यो उसलाई किन्नको लागि मैले के के गर्नुपर्छ, अब कहाँ झुटो बोल्नुपर्ने हो। टोटली अब बिस्तारै त्यही कुरामा एडिक्टेड भइसकेपछि त्यसरी नै चल्ने, झुटो बोल्ने, बिस्तारै आफ्नो बानी व्यवहारहरू खस्किँदै जान्छ, तर आफूलाई थाहा हुँदैन। भन्न पनि मिलेन नि त फेरि डाइरेक्टली फ्यामिलीलाई म ड्रग्स किन्छु खोइदिनु त मलाई 500 भनेर भन्न मिल्यो त? त्यसरी बिस्तारै झुटो बोल्ने, टाइम टेबलहरू नमिल्ने, सबै कुराहरू अस्तव्यस्त हुँदै जान्छ बिस्तारै। बुझिरहेको कि छैन? अनि अति भएन भने म ल्यापटपै बेचिदिन्छु, कलेजमा के के नाम भनेर मैले जे पाएँ त्यही ऊ भनेर के गरिदिन्छु, सामानहरू भनेर किनेर खान्छु, मालै किन्छु भनेर त भन्दिनँ नि त मैले। अनि त्यसरी चाहिँ हाम्रो बिस्तारै अब बडीले डिरेक्सन भनेको चाहिँ के हो भन्दाखेरि बिरामी हो। जब हामीलाई बिस्तारै खाने बानी लत लाग्दै जान्छ त्यो कुराको, लत भनेर त थाहा नि, लत लाग्दै गइसकेपछि बिस्तारै तिमीहरूलाई छोड्न रेसिस्ट गर्न गाह्रो हुन्छ भने थिएँ नि, त्यसपछि चाहिँ फिजिकल्ली पनि गाह्रो हुन्छ तिमीहरूलाई। ढाडहरू दुख्ने खाएन कि, हातहरू काम्ने बिहान अल्कोहल खाएन कि, रक्सी खाएन कि, हातहरू शरीरले पनि अब बिस्तारै तिमीलाई तर्साउन थाल्छ। ओए त खाँदैन तेरो हात कमाइदिन्छु भन्छ, अनि बिस्तारै लग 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 काम्छ, हान्नै पर्छ त्यसलाई बिहान बिहान, टाउको दुखोस् या नदुखोस् बिस्तारै अब त्यो एडिक्सनमा मजाले फस्दैछ। अथवा ड्रग युजर छ भने त्यसलाई ज्वरो आउने हुनसक्छ, नाकबाट पानी बग्न सक्छ, ढाडहरू ज्यानहरू गल्न सक्छ। अब त्यसको बडीले नि बिस्तारै के गर्यो,
धोका दिनु।
धोका दियो। धोका त होइन, साथ दियो नि। अब त्यसले हामीले खाने भनेको के हो, यही कुरा खा भनेर साथ दियो होइन त। यतिखेर अब हामीलाई गाह्रो हुन्छ। जब सुरुमा दिमाग चलाउँदा चलाउँदा पुरै दिमाग भुटिदिन्छ हाम्रो, त्यही कुराहरू राम्रो लागेर हामीले डेली प्रयोग गर्छौँ गर्छौँ गर्छौँ, त्यो कुराहरूले ट्रिप दिने कुराहरू नि राम्रो लाग्छ। आफू जतिसुकै खराब भयो भने ओहो म त बवालै हो भन्ने हुन्छ, जतिसुकै पतन भयो भने। लास्टमा अब शरीरदेखि लिएर सबै कुराहरू चलाउन थालेपछि त्यसपछि ज्वरो आउने, निन्द्रा नलाग्ने नखाइकन, त्यसपछि गाह्रो हुन्छ। अनि त्यसपछि के गर्नु पर्यो, खानै पर्यो, पर्यो कि परेन?
पऱ्यो।
त्यही भएर हामी के हो अरे, एउटा एडिक्ट त एडिक्ट, बिरामी हो, बिरामी हो कि होइन?
हजुर।
We are not mad, we are not bad, we are just के भन्छ, सिक, बिरामी हो।
सिक। हजुर।
हाम्रो दिमाग कस्तो हुन्छ भन्दाखेरि केही कुराहरू हामीलाई गुड फिल गुड भयो भने त्यही कुराहरू रिपिट गर्न मन लागिरहेको हुन्छ। तिमीलाई हुन्छ कि हुँदैन? सपोज एक्जाम्पल, उदाहरणको लागि के हो, त्यो त बोल्दैन नि त। उदाहरण कसरी भन त?
कसैलाई गेम खेल्दाखेरि रमाइलो लाग्छ भनेदेखि उसलाई अब गेम खेलिराख्नु मन लाग्छ। कसैलाई गेम खेल्दाखेरि रमाइलो लाग्छ, अब रमाइलो लाग्छ भनेपछि उसले गेम खेलिरहँ भनेर सोच्छ।
त्यस्तै अब यो फेरि यसले दिने नसा भनेको तिम्रो ड्रग अथवा अल्कोहल भने प्लेजर दिन पनि सक्छ कतिलाई, कतिलाई चाहिँ हुन्छ नि अब बुझेको जस्तो लाग्छ, खासै बोल्न नमन लाग्ने, पुरै दिमागै तिम्रो डल गरिदिन्छ त्यसले। लास्टमा जेसुकै खाए पनि फ्ल्याट हुने हो कि होइन, बेसी मात्रामा खाएपछि, चाहे ड्रग खाए पनि त्यो ओभर अनकन्सियस भएर सुत्या सुतै हुन्छ, अथवा अल्कोहल खाए पनि बाटोमा सुत्या देखाएको छौ?
हजुर।
त्यो जस्तो आनन्द केही हो त? आनन्द हुँदैन रोडमा सुत्दा? न सिरोक चाहियो न डसना चाहियो, हेर त एक्लो ज्यान जहाँ मरे त्यहीँ ज्यान, त्यस्तो हुन्छ। अब दिमागले कसरी लिन्छ भन्दाखेरि सबै कुराहरू नराम्रो लाग्छ भन्ने छैन। अहिले तिमीहरूलाई मैले अब हजारचोटि यो नराम्रो हो नराम्रो हो भने पनि तिमीहरूलाई प्लेजर दिइरहेको हुनसक्छ, कसैलाई रमाइलो दिइरहेको हुनसक्छ, त्यो कुराहरूले दिएको हुन्छ कि हुँदैन? त्यही भएर यही कुरा राम्रो लाग्ने भएर त हामी यो कुरा खान्छौँ त, नराम्रो लाग्ने भए त खान्थ्यौँ त। राम्रो लाग्छ कि लाग्दैन? मनदेखि भन्नुपर्दा लाग्छ नि।
पहिला लाग्थ्यो, अहिले चाहिँ लाग्दैन।
पहिला चाहिँ लाग्थ्यो, अहिले यहाँ नपाएर लाग्दैन। के भन्ने मैले कुरै बुझिनँ।
अब चाहिँ लाग्दैन, यहाँ सिक्किम जानु पनि लाग्दैन।
ए अब चाहिँ लाग्दैन।
हजुर।
ओहो ल ठिक छ, यो भाइले के गरेर आएको छ। खाइसकेपछि अब सबैलाई त्यो फ्ल्याट वाला ट्रिप पनि हान्दैन, टक्क लाएर चुक्कु चुक्कु हान्दै के गर्छ, सितन हान्दै लिमिटमा खा जस्तो पनि फिल हुनसक्छ। अझ डान्स हान्यो भने कति रमाइलो हुन्छ होइन र? ओ तेरो बर्थडे पार्टी हो, मलाई पार्टी नै चाहिन्छ भन्ने हुन्छ कति मान्छे, किनकि त्यसले प्लेजर दिन्छ हामीलाई। तेरो बर्थडे के गर्ने त भन्दा के भन्छ, खाने, खाएरै रमाइलो हुन्छ, तैँले यति खुवाउनु पर्छ है तेरो बर्थडेमा मलाई, यस्तो उस्तो भन्दै त्यसरी। अब दसैँमा किन मान्छेहरू प्लेजर पनि त दिन्छ नि त, दिँदैन र? दसैँ तिहार चाडपर्वमा खाँदैन मान्छेहरूले। अब प्लेजर धेरै लिने भएर चाहिँ हामी त्यस्तो भयो के, प्लेजरै धेरै लिइदिन्छौँ, चाहिने मात्राभन्दा बेसी लिइदिन्छौँ हामी। लिन्छ कि लिँदैन? कसरी लिन्छ?
उत्सुकता जगाइदिन्छ है, अनि पार्टी गरेपछि झन् रमाइलो हुन्छ भन्ने तरिकाले।
हो। बिस्तारै फिजिकल उसमा त्यो जब तिमी बिरामी अरूले देख्छ आफूलाई चाहिँ फिल हुँदैन है। फेरि तिमी बिहानदेखि अल्कोहल युज गर्छौ, ड्रग एनी टाइम प्राय होसमा हुँदैन भने नि तिमीलाई चाहिँ त्यो फिल हुँदैन कि अन्य व्यक्ति तिम्रो परिवार अथवा समाज उनीहरूलाई चाहिँ फिल हुन्छ यो गलत छ, यो रङ तरिकाले चलिरह, गलत बाटोमा हिँडिरह भनेर अरूले देख्ने कुरा हो। आफूलाई त एउटा घमण्डले नि म खाना त खान्थेँ त्यसरी खाँदिनँ भन्ने हुन्छ, हुन्छ कि हुँदैन?
हुन्छ।
अब बिस्तारै तिम्रो फिजिकलमा असर गर्दै गइसकेपछि सेल्फ कन्ट्रोल टोटल्ली गुमाउँछौ। त्यसपछि जुन एउटा सेल्फ कन्ट्रोल गर्नुपर्छ हामीले, अन्य व्यक्तिहरूले सेल्फ कन्ट्रोल गरिरहन्छ। खाना त वर्ल्डको कति मान्छेले खाइरहन्छ नि, खाँदैन र? तर उनीहरू चाहिँ कन्ट्रोलमा खाइरहन्छ। हामी चाहिँ जब सेल्फ कन्ट्रोलै हुँदैन हाम्रो, हुन्छ त? कन्ट्रोलै गर्न नसकेपछि त गाह्रो हुने हो नि, समस्या आउने हो त, होइन र? होइन? अब यो भएपछि सेल्फ कन्ट्रोल गुम्यो भनेर बुझ। दिमाग पनि क्याप्चर गरिदिइसक्यो त्यसले। क्याप्चर भनेको के हो?
बन्धनमा पार्नु, बन्धन।
नियन्त्रणमा राख्नु।
उसको अन्डरमा।
क्याप्चर। अब सपोज यो नुवाकोट एरिया मैले क्याप्चर गर्नु पर्यो, वार गर्नु पर्यो भने क्याप्चर गर्छ नि। हो, त्यसरी नै तिमीहरूलाई पनि तिमीहरूको दिमाग र शरीर हो मेन पार्ट भनेको, हो कि होइन? ब्रेनले सोच्ने सोच्छ, सबै कुराहरू गर्ने, अनि फिजिकल एक्ट अफ ऊ त तिमीहरूको शरीरले गर्छ। अब तिमीहरूले सोच्ने पनि त्यस्तै भ्रष्ट हुन्छ, गर्ने पनि त्यस्तै हुन्छ, न त गाह्रो हुन्छ। ओहो तँलाई कस्तो गाह्रो भइरहेको भाइ, के गर्छस् त अब, लगर फोड्दे भन्छ, सोच्दैन राम्रो नराम्रो केही पनि। कहाँ बुढी आमालाई त हेरेर बसिरहेको, त यस्तो कामिराखस्, जा रक्सी खान, अनि हुन्छ भन्छ। अवस्था चाहिँ नाजुक भइसक्यो हुन्छ त्यसको। त्यही पनि त्यसले पेटहरू सुन्नेको देखाएको छौ नि यहाँ मान्छेहरू, होइन? खोइ होइन हजुर? त्यही पनि अझै म केही पनि भएन, मलाई के गर्यो परिवारले यार, म कम दुखी छु, म यो यहाँ भित्रको सबभन्दा दुखी मान्छे म हो, मलाई कसैले नि बुझेन। किन बुझेन मलाई? बुझे त बुझेन। मेरो पेट सुनिसक्यो, त्यही पनि मलाई परिवारले बुझेन। हाम्रो तल सर देख्नु भएको नि हजुरहरूले? ए हजुर तपाईँको लिभर त 80% गइसक्यो सर, हस्पिटलको रिपोर्टै यति छ भनेको मैले। कहाँ 80% हुनु सर, 60% हो नि अरे। गौरव हल्का छ देखेन? डोपामाइन भन्ने कुराहरू आउँछ, जुन एउटा रमाइलो हरेक कुराहरूमा चाहिँ तिमीहरूलाई यो ड्रग अल्कोहलहरू पिउँदाखेरि आउँछ, त्यसपछि राम्रो लाग्दै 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 गएपछि डोपामाइन एक्स्ट्रा बढी बढ्छ तिमीहरूको। अनि अब त्यो राम्रो लागेको कुरा त अब लिनै पर्यो, पर्यो कि परेन? त्यही कुराहरू राम्रो लाग्छ सबै माइन्डले अब त्यही कुराहरू खेल्छ। पाँचजना तिमीहरूको परिवारको मेम्बरले यो नराम्रो हो भन्छ भने तिमीले राम्रो भन्छौ, तिमीले नै जित्छौ फेरि, किनकि खाने तिमीले हो, होइन र?
हजुर।
कि सबैलाई खुवाउँछौ?
आउँदैन।
खुवाउँछौ कि खुवाउँदैनौ? अथवा कुनै उस इभेन्टदेखि लिएर हरेक कुराहरूमा चाहिँ अब यस्तो हाम्रो सोसाइटीदेखि लिएर सबै कुराहरू त्यही हिसाबले चलेको भएर नि हामीलाई त्यो फिल चाहिँ नहुन पनि सक्छ। मलाई त घरबाटै छुट दिएको भन्ने व्यक्तिहरू हुनुहुन्छ कोही? घरमै बसेर खानेहरू, बेलुका बेलुका भएपछि ल्याइदिने त्यस्तो हुन्छ नि, छ?
छैन।
बाहिर चाहिँ नखाऊ, घरमै बसेर, त्यो चाहिँ सिप नलाएर के ऊ नलाएर हो क्या। यो गर्दा नि भएन बा, यसलाई केही हुन्छ कि बाहिर भनेर त्यो नसोच्नु कि मलाई घरमा फ्रिडम छ भनेर, त्यो मायाले हो एउटा। अरू ड्रगहरू नखा, अल्कोहल चाहिँ खा भन्ने हुन्छ। धेरै विकल्पहरू अप्नाएर नसकेर हो क्या, चेत बाबा भएर हो। त्यो आफूलाई चाहिँ लाग्ने हो, मलाई त फ्रिक आउट छ यार, घरमै बसेर हान भन्छ भनेर। कहिले काहीँ पो हान भन्छ त, डेली हान भन्छ त, अनि डेली बेलुका भएपछि बोतल बोकेर हिँडिरहन्छ कति मान्छे, हुन्छ कि हुँदैन? मिनरलको वाटर होइन? मिनरल वाटर हुन्छ कि के हुन्छ त्यसमा?
अल्कोहल राखेर पनि खान्छ।
पछि पछि भए चाहिँ शीतल पनि चाहिँदैन होइन केटा हो? कम पैसा जोगाएको केटाहरूले होइन? 10 को रक्सी खाएर कतिको चियापत्ती खान्छ अरे?
बिसको।
20कै खाइन्छ चियापत्ती चाहिँ, किनकि स्ट्यान्डर्ड पाक्यो भने त त्यो लोकलमा झरिसक्यो, त्यही पनि अझै अरूले गनाउला कि भन्ने डर हुन्छ उसलाई बिहान बिहान खाएको कुरामा। चियापत्ती अथवा दिन्छु थोरै चियापत्ती दिनुहोस् न भनेर भिया चियापत्ती टोकेर हिँडिरहन्छ त्यो।
होइन र? अलि पछि हुँदै गइसकेपछि तिमीहरूलाई अब अलि वर्ष अलि लामो भइसकेपछि त्यसले तिमीहरूको चित्त दुखाउन, they can hurt you रे, चित्त दुख्न सक्छ तिमीहरूको, बिस्तारै दुख्छ पक्न, अहिले कहाँ दुख्छ भने जब तिमीहरूको कुराहरू खोसिँदै जान्छ तेरो लाइफ त्यसले चलाइन्छ अनि बल्ल चित्त दुख्छ तेरो। त्योभन्दा अगाडि चाहिँ तेरो परिवारको चित्त दुखेको हुनसक्छ। त्यसपछि भनेको चाहिँ कसको चित्त दुख्छ? कुनै दिन आउँछ, सपोज यहाँ भएको कसैलाई 500 सेट सहित लागु औषध सहित पक्राउ गऱ्यो भने त्यसको चित्त दुख्न सक्छ त्यहाँनिर, होइन र? अथवा केमिकल युज गर्दा गर्दा खुट्टै काट्ने दिन आयो क्या, त्यो चाहिँ एकदम ठुलो क्राइसिस भयो क्या, दुःख भयो क्या, त्यसलाई कष्ट भयो, त्यतिखेर चित्त दुख्न सक्छ, थुक्क मैले प्रयोग नगरेको भए। अथवा कतिलाई चाहिँ अब अगाडि त्यसरी भन्दा त भन्दैन हस्पिटलमा, तर भन्ने सिस्टम राख्नुपर्ने हो क्या। तपाईँ चाहिँ यो अल्कोहलको कारणले अब तपाईँको लिभर गयो, तपाईँ भोलितिर चाहिँ जानुहुन्छ होला सायद, त्यसो भएपछि चित्त दुख्न सक्छ। ला बाँच्ने मन त हुन्छ, तर अब सबै इन्जिनै ध्वस्त भइसक्यो, भइसक्यो कि भइसकेन? त्यतिखेर चित्त दुख्न सक्छ। चित्त दुख्छ कि दुख्दैन? को कोलाई दुख्छ? अहिले दुखेको छ तिमीहरूलाई होइन? अहिले दुखेको छ कि छैन? छ। एडिक्सनको उसले चलाउँदै गई जाँदाखेरि हामी चाहिँ के गर्छौँ भन्दाखेरि जज गर्छौँ। जज भनेको के हो?
विचार।
अरूलाई जज गर्छौँ, यो यस्तो, ऊ त्यस्तो, म यस्तो, आफूलाई हेर्छौँ, त्यो जस्तो त होइन नि त यार, म खाए पनि खोइ म त काम गर्छु, मेरो त भर त खाएँ, त्यसले त खानु हुँदैन थियो। अथवा अरू अरूको हेर्छौँ अनि आफूलाई चाहिँ सधैँ राम्रै देख्छौँ। जज त गरेर राम्रो तरिकाले गर्दैन नि, होइन र? जज कहिले राम्रो तरिकाले गर्छ मान्छेले? ए यस्तो मेरो त यो छ, उस्तो छ, यत्रो घर छ, घरले के गर्ने खाने? सिमेन्टी र ऊ खाने हो क्या इँटा? यो छ त्यो छ भन्दा भन्दै सबै कुरा बिस्तारै तानिरहेको हुन्छ। त्यही भएर जज गर्न छोड्नुहोस् अरूलाई, आफूलाई हेर्नुहोस् पहिला, म कस्तो छु, म चाहिँ कस्तो छु, अनि त्यसपछि बल्ल अनि सुहाउँछ। मेरो लाइफ कुन तरिकाले चलिरहेको छ, हु एम I भन्छ नि, म को हुँ, म चाहिँ को हुँ त, कसरी चलिरह मेरो जीवन, रियाब, घर, हस्पिटल, सफरिङ लाइफ, त्यसरी चलिरह, कसरी चलिरह? त बोल्दैन त कोही, रिसायो कि आएन र?
अहिले त त्यसरी नै चलिरहेको छ।
त्यसो गरेर चल्छ।
जक्सन केटाहरू होइन, सफरिङ यताउति त्यसरी नै चल्छ होइन त। एउटा जजमेन्ट, एउटा जज गर्ने ऊ हुन्छ, त्यो कुराहरू हटाउनु पर्छ, जज गर्न छोडिदिनुहोस्। र अर्को भनेको डिसिजन मेकिङ, जुन कि डिसिजन लिन सक्दैनौँ हामी, पछि योग्य हुँदैनौँ। के राइट र के रङ हामीलाई थाहा भए पनि हामीले अब डिसिजन लिन छोड्छौँ, बिस्तारै लिनै सक्दैनौँ क्या अलिक पछि भइसकेपछि। अबको दिनमा भनेको यहाँ त तिमीहरू नसा रहेछ, अबको लाइफ भनेको निर्णय भनेको तिमीहरूले लिने हो, त्यो मैले लिने कुरा होइन। यहाँ त फोर्सफुल्ली राखेको हुन्छ, त्यो खानेकुराहरू जुन तिमीहरूले बाहिर खान्थ्यौ त्यो खान दिएको हुँदैन, तिमीहरूलाई राम्रो लागोस् अथवा नराम्रो लागोस्। राम्रो त कसरी लाग्छ भने क्या लाग्छ? जुन खानेकुराहरू पाएको होइन, आफ्नो इच्छा विपरीत बस्नु परिरहेको त कहाँबाट राम्रो लाग्छ? के राम्रो लाग्छ? लाग्दैन नि होइन। अब पछिको लाइफको डिसिजन भनेको कसरी चल्ने, नसा सेवन गरेर चल्ने कि नसा सेवन नगरिकन चल्ने, डिसिजन कसले मेक गर्ने हो?
आफै।
आफैले हो। डिसिजन मेक पनि गर्न सकिरहेको हुँदैन। अब खाएर हिँड्दा त के गर्थ्यो र, अब चाहिँ बिस्तारै प्रयास गर्ने, राम्रो निर्णय र डिसिजन मेक गर्न नसकेको हुन्छ हामी खाएर हिँड्दाखेरि। सोच त कति राम्रो कुरा गर्छ नि फेरि, आहा मोटिभको हिरो एक्सनको जिरो भन्छ कि भन्दैन? मोटिभले चाहिँ पुरै त्यसले के के गरिदिन्छ होइन, एक्सनमा चाहिँ जेरो हुन्छ त्यसको। अब भनेको डिसिजन कति पछि धरी असर गर्छ है यो कुरा, डिसिजन लिनेमा धरी असर गर्छ। अब यो कुरा राम्रो भनेर हुन्छ अनि त्यसले डिसिजन के लिएला त, यही खानुपर्छ, खाए पनि त्यसरी खानु भनेर यहीतिर मात्रै जान्छ, जान्छ कि जाँदैन? अब के डिसिजन लिने हो त्यो तिमीहरूको हातमा हो, बुझिरह। र अर्को भनेको मेमोरी। मेमोरी भनेको के? मेमोरी कार्ड के त? मेमोरी सम्झिने पानी छम्किने।
सम्झिरहनु।
स्मरण।
मेमोरी पावर हराइदिन्छ, हराउँदै जान्छ तिमीहरूको बिस्तारै। एडिक्सनमा लागिसकेपछि क्या छिट्टो बिर्सिने, एकैछिनमा बिर्सिने, दिमागले अब काम गर्न छोड्यो भनेर विचार गर्यो भने त बिर्सिरहने हुन्छ, कति छिनको छिन बिर्सिन्छ। त्यसले अब हामीले पहिला पहिला युज गर्यो, अहिले धरि असर गरिरहन्छ त्यो कुराहरूले। को को छ त्यस्तो बिर्सिने? हात उठाउ त। थोरै रहेछ त यार बिर्सिने। तिमीले पनि बिर्सिन्छौ? ल ठिक छ। तिमीले पनि बिर्सिन्छौ? के बिर्सिन्छौ?
कुराहरू बिर्सिनु
निस्केपछि म एडिक्ट होइन भनेर बिर्सिनु त होइन नि।
होइन।
कहाँ म रिया बसेकै बिर्सिदिने हो कि? त्यो बिर्सिने पनि समस्या हुन्छ है फेरि। म रियाब गएको थिएँ र त्यहाँ मैले पैसा तिर्नु परेको थियो र मेरो परिवारले मेरो समय बर्बाद भएको थियो र त्यसरी बिर्स्या हो क्या? होइन नि। बिर्सिने ऊहरू मेमोरी पावर एकदम लो गराउँछ त्यो कुराहरूले। तिमीहरूले अहिले छोडे पनि अलि पछि पनि त्यो आउन सक्छ त्यो कुराहरू। हुन्छ कि हुँदैन दाइ? त्यसो हुन्छ नि होइन? त्यो असरहरू गरिरहेको हुन्छ नि, अलि पछि थाहा पाउँछौ। त्यही भएर समयमै छोड। फेरि अझै मेमोरी हरायो भने चाहिँ के हुन्छ? Gajni.com हो। कतिलाई असरले विडले गरेर अथवा अन्य ड्रगहरूले गरेर देखाएको छ कि छैन? पहिला एकदम राम्रो मान्छे हुन्छ, तर त्यो कुरा एडिक्टेड भएर चाहिँ मान्छेको त्यो दिमागमा धेरै नै बिर्सिने भएर चाहिँ त्यसको फ्युजै उड्छ, दिमागको तारै चुटिसकेपछि त सक्यो। अनि त्यसपछि के हुन्छ? Gajni.com हुन्छ त्यो। देखाएको छ कि छैन त्यस्तो मान्छेहरू? केही पनि हुँदैन, केही पनि हुँदैन भन्छ, लास्टमा के के भइसक्यो हुन्छ त्यसको। दिमागले काम गर्न छोडेपछि त सकिगयो त, सकेन ल।
सक्यो।
एडिक्सनमा लागिसकेपछि तिमीहरूलाई दिनकै म्यासेज आउन थाल्छ। त्यसपछि म्यासेज भन्नाले व्यक्तिले गर्ने म्यासेज होइन क्या, तँलाई एउटा टाउकोमा आएर प्याट्टा हानेर उठाएर पठाइदिन्छ, तँलाई थाहा नै हुँदैन, त्यसरी चलाइन्छ। ओए ट्वाके उठ, ट्वाट हान्ने बेला भइसक्यो, ए यार 4 बजिरह अहिले भन्छ होइन, ट्वाट हान्ने बेला भयो भनेर बिहानै उठाएर पठाइन्छ। कहाँ त आमालाई यहाँ सहयोग गरेर बस्ने, जा आज हन्टिङ, तँसँग जिनै छैन अथवा कुनै केमिकलै छैन, पैसा म्यानेज गर्नु पर्दैन, तैँले गर्नुपर्छ, जा भनेर सन्देश आउँछ क्या, म्यासेज आउँछ। बुझ्नु भइरहेको नि मैले भन्नु खोजेको?
बुझ्यो।
हरेक कुराको ऊ गरिदिन्छ, त्यसपछि तिमीलाई चलाइन्छ। कता हजुर जानुहोस्, तपाईँ रेगुलर जाने ठाउँमा जानुहोस्, त्यहाँ गएर खानुहोस्। तपाईँसँग भएन भने त्यहाँ अरूसँग हुनसक्छ, खोज्नुहोस् न। कहाँ घरमा भाँडा माझ्नुहुन्छ, कुचो लाउनुहुन्छ त हजुरले? हुँदैन। जानुहोस् भनेपछि अनि त्यही अनुसारले म्यासेज आएपछि म्यासेज फलो त गर्नु पऱ्यो कि परेन? फेरि म्यासेज पनि कम डेन्जर आउँछ त फेरि, हो कि होइन? त्यसपछि भनेको मुड स्विङ हुने हुन्छ, चेन्ज भइरहने हुन्छ। जब हामीले नखाँदा धरी पनि क्या त्यो बानी बिग्रिसकेको हुन्छ, नखाँदा नि रिस उठ्ने त्यस्तो हुन्छ क्या। आफूले भनेको कुराहरू बानी व्यवहारहरू खस्किँदै गएपछि सबै कुराहरू खस्किन्छ कि खस्किँदैन?
खस्किन्छ।
अब मलाई गाह्रो भइरह, मैले ड्रग खान पाएको छैन, मलाई 1500 दिनु भनेको मलाई बुझ्दै बुझेन, मलाई गाह्रो भइसक्यो, ज्वरो आउन आँटिसक्यो, टाउको दुखिसक्यो, डेली खाने मान्छे, मलाई पैसा छैन, तर मैले काम पनि गर्दिनँ, घरमा छ कि छैन मलाई थाहा छैन, त्यो कुराहरू मैले बुझेको छैन। अब नदिए चाहिँ मैले के गर्छु, के गर्छु मैले?
रिस उठ्छ।
बिस्तारै त्यही बानी व्यवहारहरू टोटल्ली ऊ हुँदै जान्छ, झर्किने फर्किने यताउति त्यही हिसाबले चल्दै जान्छ, चल्दै चल्दैन। तर यहाँ कति मान्छे चाहिँ फेरि त्यो यमराजको कथाको अर्थ छ है, फेरि कसैको पनि कुभलो नचाहने, आफ्नै स्वरमा खाने, कसैलाई पनि दुःख कष्ट नदिने, त्यस्तो हुनुहुन्छ कोही? तिन चारजना रहेछ यार। ल ठिक छ। कि त पनि हो? त त होइन भाइ।
खाए पनि दाइ त्यस्तो
खायो भने बाबालाई कयो मैले गरेर पुड्या हो त घरमा? बाबालाई चारचोटि मैले हाने हो त होइन नि।
दाइ कहिलेकाहीँ त
ए sometime never mind every day पत्तुर हो। ल ठिक छ। स्वीकार्नुपर्छ। मेन भनेको कुरो आफ्नो कमी कमजोरी, आफ्नो नराम्रो पक्षहरू एक्सेप्ट गर्यो भने बल्ल त्यो व्यक्तिले लर्न गर्छ। म खराब थिएँ त्यही भएर त सुध्रिनु पर्यो त, खराबै नभइदिए सुध्रिनु पर्थ्यो।
पर्दैन पर्दैन
पहिला त्यही भएर मेन भनेको स्वीकार्नुहोस्, आफू जस्तो हो त्यही स्वीकारेपछि बल्ल अरू अगाडि बढ्न सक्छ तिमीहरू। अब त्यस्तो गर्दै गर्दैन थियो त्यो तपाईँ कस्तो हुनुहुन्छ यहाँ भएकोलाई पनि थाहा, तपाईँ आफू स्वयंलाई थाहा, तपाईँको फ्यामिलीलाई पनि थाहा। अब तपाईँले चाहिँ बुझिरहनु भएको छैन त्यो कुराहरू। तपाईँले स्वीकार्ने हो, मैले स्वीकार्ने होइन। कतिपय कुराहरू देखेर पनि थाहा हुन्छ, हुन्छ कि हुँदैन भन त, सुनेर पनि थाहा हुन्छ नि।
हुन्छ।
अब ऊ कस्तो छ भनेर थाहा नि तिमीहरूलाई।
थाहा छ दाइ।
स्वीकार है भाइ, स्वीकार। त्यसपछि त्यो म्यासेज मात्र गरेको थियो अघि, त्यसपछि त कल गरे गरे गर्छ तिमीहरूलाई, यता जा उता जा भन्छ। गएनस् भने तँलाई म्यासेज गर्यो नि त तैँले नहेर्न पनि सक्छस् होइन। त्यसरी कल घन्टी बज्या बज्या गरेपछि त उठाउनै पर्छ नि, ए कति उ गरे भनेर उठाउँछ कि उठाउँदैन मान्छेले?
उठाउँछ।
म्यासेज हुन त एकैछिन आउँछ, न त त्यसपछि तिमीहरूलाई अझै बेसी उ हुँदै गएपछि त घन्टी बजा बजै गर्छ। के भयो त तँ यता गइस्, 2 वर्ष जेल गएर हार खाएको तैँले, तेरो 35 वर्ष खोस्यो भनेर तैँले हार खाएको, भर्खरको छस् गर्न सकिहाल्छ नि, सक्दैन? फेरि उल्टो हिसाबले लिएर आउने फेरि। बुझिरहनु भएको सरहरू? बुझाएको छैन भने सोध।